ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता महान अनुकारी पितालाई करोडौँ खरबौँको धन्यवाद गर्छु। गुरुमा येशूको नामद्वारा। र त्यस्तै गरी मलाई सत्यताको बाटो देखाउनु हुने पोखरामा रहनुहुने सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। र मलाई ग्रहण सङ्गाई गराइदिनु हुने सिन्धुपाल्चोक केउरानी शाखामा रहनुहुने पार्वती म्याम हजुरलाई नि हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। र मलाई शुभको समाचार सुनाउनु हुने मेरो आमा र मेरो दिदीलाई नि परमेश्वरको भरपुर आशिष र अनुग्रह शान्ति मिलिरहोस्, मिलिसक्यो भन्न चाहन्छु। र यसै परदेशको ठाउँमा नि हरेक मेरो त उद्धार भयो भयो, अरू पनि उद्धार गर्नुपर्छ भनेर लागि पर्नुहुने हाम्रो अग्रज अगुवा राजु सर हजुर, सुस्मिता म्याम हजुर र समीक्षा म्याम हजुरलाई नि हृदयदेखि नम्र नमस्कार। र उहाँको घर परिवारमा नि परमेश्वरको आशिष, अनुग्रह र शान्ति मिलिसक्यो भन्न चाहन्छु। र जति पनि परमेश्वरको आत्मिक सन्तानहरू हुनुहुन्छ, लिडरजन र जति पनि वाद्यवादनमा हुनुहुन्छ, सम्पूर्णमा हृदयदेखि नम्र नमस्कार। परमेश्वरको भरपुर आशिष भन्न चाहन्छु। र परमेश्वर 6 दिनसम्म हामीले काम गरेर परदेशको ठाउँमा आराम गर्नुपर्ने ठाउँमा हामी परमेश्वरको महिमा कहाँ छ भनेर प्यासी प्यासी भनेर आउनुहुने सम्पूर्ण परमेश्वरका आत्मिक सन्तानहरू र परमेश्वरमा उद्धार र सुधार छ। यहाँ मैले केही उद्धार पाउँछु, सुधार पाउँछु र परमेश्वरले अनुग्रह र शान्तिमा राख्नुहुन्छ भनेर खोजी खोजी आउनुहुने सम्पूर्णमा परमेश्वरको आशिष र जे इच्छा चाहतले आउनु भएको छ त्यो सम्पूर्ण आजैबाट पुरा भएर जति पनि नराम्रो सोच विचार हटाइसक्नुभयो र उद्धार पाइसक्नुभयो, परमेश्वरको अनुग्रह शान्ति मिलिसक्यो भन्न चाहन्छु र नम्र नमस्कार भन्न चाहन्छु। पितालाई धन्यवाद। र मैले परमेश्वर चिनेँ र मेरो बाबुको कारण र मेरो सर हजुरको कारण आज म जहाँ पनि छु र परमेश्वरले जति पनि समस्यामा थिएँ त परमेश्वरले आज मलाई उहाँको अनुग्रह र शान्तिमा राख्नुभएको छ। जति पनि समस्याहरू थिए त्यो समस्यालाई हटाएर एकदम उहाँको पासमा टपक्क टिपेर त्यो जति पनि समस्यालाई हटाएर र उहाँको अनुग्रह शान्तिमा राखेर उहाँको महिमा गर्ने योग्यको सन्तान बनाउनु भयो। त पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरुमा येशूको नाममा। र जति पनि समस्याहरू थिए, किन कसरी र के कारणले म आफ्नैमा घुमिरहेको थिएँ होइन, पितालाई धन्यवाद। जति पनि समस्याहरू थिए म आफैमा रुमलिराखेको थिएँ त पिताले आज मलाई तिमी आफूमा मात्र होइन, किन कसरी यो क्वेसन मात्र गर्ने होइन मेरो सन्तान, तिमीले उद्धार पाइसक्यौ, तिमी क्वेसन गर्नेको सन्तान होइन, तिमीले के त परमेश्वरलाई धन्यवाद चढाऊ र हरेक समस्याहरूमा पनि एकदम डटेर र हरेक त्यो समस्या नदेख र मैले गरेको उद्धार देख मेरो सन्तान भनेर पिताले जति पनि समस्यामा पनि म छु तेरो साथमा, अरू कोही होस् या नहोस्, कोही आफन्त होस् कोही आफ्नो होस्, कहिलेकाहीँ हामी आफ्नै सोच आफ्नैलाई कहिलेकाहीँ हामी सबै आफ्नो संसारै सोच्छौँ, कहिलेकाहीँ त्यहाँबाट पनि कहिलेकाहीँ मन गिरेको हुन्छ, दुष्टले चलाएको हुन्छ, त्यतिखेर पनि आफूलाई पीडा हुन्छ। त्यो समयमा पनि परमेश्वरले म छु मेरो सन्तान भनेर टपक्क त्यो मनलाई पनि गिर्न नदिकन होइन, त्यो समस्यामा पनि पर्न नदिकन त्यो मनलाई पनि एकदम उत्साहित बनाएर हरेक वचनद्वारा महिमामा जुट्न सक्ने योग्य पनि पिताले बनाउनु भयो। पितालाई धन्यवाद। समस्या त कति कति मानिसको समस्या त नै, समस्या त कति हो कति होइन, जीवनमा समस्या देखेर होइन, समस्या सँगसँगै आउने उन्नतिलाई, हालत सँगसँगै आउने प्रगतिलाई पनि परमेश्वरले के गर्नुहुन्छ त त्यो गवाईमा बदल्नुहुन्छ। हामीलाई महिमामा जुट्ने बित्तिकै के त हामी एकदम सोच्छौँ कि महिमामा जुट्ने बित्तिकै हामीलाई कुनै समस्या आउँदैन, कुनै हालत आउँदैन, सफलतै सफलता मिलोस्, तर त्यो पनि होइन। कहिलेकाहीँ हामी असफल हुन्छौँ र हामी सोच्छौँ ए म त यहाँ यसरी जुटेको थिएँ, जहाँ गए पनि यस्तै त हो नि, त्यतिखेर मन गिर्न सक्छ। तर त्यतिखेर त्यो समस्यालाई नदेख्नु, त्यो हालतलाई नदेख्नु, यसपछि नि पिताले मलाई ठुलो गवाई दिनुहुनेछ भनेर अगाडि बढ्नुहोला। म पनि त्यही समस्यामा थिएँ त पिताले त्यतिखेर पनि के त हाम्रो सर हजुर, म्याम हजुर, हाम्रो अगुवा उसै हुनुभएको होइन, किनकि उहाँका हरेक वचनहरूद्वारा पहिला लाग्थ्यो कि वचन एउटै हो, जुन वचन आए पनि।
तर मैले यो महिमामा जुटेपछि परदेशको ठाउँमा भए पनि जुन हरेक हप्ता आउँथेँ त नयाँ नयाँ वचन पाउँथेँ। मलाई लाग्थ्यो त्यो मेरै निम्ति परमेश्वरले नयाँ नयाँ वचन दिनुभएको हो। मतलब नयाँ वचन भन्नाले हरेक समस्या हामी आफ्नो समस्या लिएर आएका हुन्छौँ। हरेकको मुखद्वारा बोलिने हरेक शब्दहरूद्वारा हाम्रो जीवनमा जति पनि घटनाहरू घटिरहेको हुन्छ त त्यो टपक्क हृदयमा टिपेर जुन समस्या पर्दा ए उहाँलाई भयो मलाई पनि भइसक्यो, हामी यहाँ बस्दा बस्दै त्यो समस्या हटिसकेको हुन्छ। त त्यो वचनहरू त्यो गवाईहरू हरेकका मुखबाट आएको त्यो समस्या मेरो जीवनमा जति पनि समस्या घटिरहेको थियो त्यो परमेश्वरले त्यति नै समय मलाई के गर्नुभयो त त्यो गवाईद्वारा दबाई दिनुभयो होइन, उद्धार गर्नुभयो, सुधार गर्नुभयो। त पितालाई धन्यवाद। समस्या पर्दा हरेक समस्याहरू आइराख्दाखेरि पनि त्यो समयमा कतै बाटो नै छैन, सबै ढोकाहरू बन्द भइरहेको बेलामा पनि परमेश्वरले उहाँको राज्यमा फेरि पनि ठिठाइ ठिठाइ छन त केही पनि छैन, तर म परमेश्वरमा एकदम मैले विश्वास गरेको छु। मेरो परमेश्वरमा अयुबको जीवनमा जति पनि ताडनाहरू भएको थियो, जति पनि उहाँमा कष्ट दुःख पीडा जति पनि थियो, उहाँ त डटेर लागिरहनु भयो। अयुबलाई उद्धार गर्नुहुने परमेश्वरले मलाई पनि अवश्य गर्नुहुन्छ। यो वचन मेरो जीवनमा अवश्य पनि लागू भइसक्यो। पिता धन्यवाद। हिजोको समयमा मलाई हरेक समस्याहरू आएको थियो, लाग्थ्यो केही पनि छैन, म अब के गर्ने कसो गर्ने। तर त्यतिखेर पनि म एक लिडर भइसक्दा पनि घरिघरि लाग्थ्यो केही पनि छैन नै, अब म के गर्ने होला, मलाई लाग्थ्यो अब म घरै जान्छु। तर नै पिताले त उहाँले कहिले पनि के गर्नुहुन्छ त, म तँलाई एकदम के गर्छु त, म गिर्न दिने छैन, म तँलाई मेरो धार्मिकताको बाहुल्यमा राख्नेछु, मेरो सन्तान नडरा भनेर भन्नुभएको छ। सायद उसै भनेको होइन कि अन्य भाषामा परमेश्वरसँग कनेक्ट हुन्छ, सायद त्यो मेरो जीवनमा लागू भयो। हरेक अन्य भाषाद्वारा त अहिलेको अहिले नै ठिक नभए पनि बिस्तारो परमेश्वरले कार्य गर्नुभयो। त आज मलाई परमेश्वरले उहाँको उच्च स्थानमा राख्नुभयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद। त्यो पीडाको समयमा नि भन्नुभयो, हिजोको दिनमा केही थिएन भने पनि म छु, तर तैँले के गर त धन्यवाद चढा। त्यो समयमा पनि मलाई हृदयमा ए अब केही हुँदैन नै, म छु मेरो सन्तान भन्ने त्यो शब्दले मेरो हरेक समस्याहरूलाई काटेर आज पिताले एकदम उहाँको अनुग्रह र शान्तिमा राख्नु भएको छ। त्यो समस्या नि समस्या होइन मेरो छोरी, तैँले किनकि धैर्यता गर्नुपर्छ। त्यो धैर्यता मेरो लागि एकदम लामो वर्षौँ जस्तो लागेको थियो होइन, तर त्यो धैर्यतामा पनि यस्तो थियो कि ला अब के गर्ने होला, कहाँ जाने होला, कसरी गर्ने होला। त्यो समय छटपटाहट र पीडाको समयमा पनि परमेश्वरले मेरो हृदयमा एकदम शान्त राखिदिनु भयो। यसमा नि पितालाई करोडौँ खरबौँको धन्यवाद गर्छु। जुन म येशूको नाममा जति पनि पीडा समस्याहरू जति पनि जस्तो सुकै परिस्थितिमा नि एकदम धैर्यता गर्नु। र म के भन्न चाहन्छु भने समस्या आओस् जेसुकै आओस् पिता धन्यवाद। आफ्नै गल्ती कहिलेकाहीँ नचाहँदा नचाहँदै गल्ती पनि हुनसक्छ, कहिलेकाहीँ नबोलाउँ भन्दा पनि कहिलेकाहीँ वचनहरू त्यस्तै बोलिन सक्छ। पिता बेडमै भए पनि पिता त्यो समय पनि नहोला परदेशको ठाउँमा पिता धन्यवाद है। आज मेरो आत्मा, मेरो हृदय, मेरो सोच, मेरो बोलीलाई हजुरले सम्हाल गर्नुहोस् र हजुर बोल्दै हुनुहुन्छ, मेरो कार्यमा नि हजुरले कार्य गर्नुहोस् है परमात्मा। मैले त केही पनि गरेको छैन, जति पनि प्रशंसा आउनेछ, माया प्रेम घृणा जति पनि आउनेछ यो मेरो होइन, हजुरको हो, म नै हजुरको हो पिता, म यो प्रेम पनि हजुरको हो, मलाई गरेका होइनन् भनेर हरेक दिन धन्यवाद। जति पनि मैले काममा जति पनि पाएको माया, पिताले फेरि अचानक मलाई यस्तो राम्रो ड्युटी दिनुभयो, पिता धन्यवाद। जति पनि काम गर्थेँ त प्रशंसा र माया, त्यो माया पनि पिता धन्यवाद, यो मेरो होइन हजुरको हो र मैले कुनै पनि गल्ती गर्नु हुँदैन। मैले गल्ती गरेँ भने पनि कुन तर्फ या कसरी गर्नुहुन्छ मलाई नै इस्तेमाल गर्नुहोस् है पिता। यो माया प्रेम सबै हजुरकै हो, घृणा सबै हजुरको हो भनेर हरेक दिन म पितालाई सुम्पिन्थेँ त हरेक दिन माया र प्रेम पाउँथेँ, पाइराखेको छु। यो प्रेम पनि मेरो होइन, मलाई गरेको होइन, मेरो पितालाई हो। यसमा नि पितालाई धन्यवाद। मैले पितालाई विश्वास मात्र